नमस्ते। आज हामीले 49 नम्बरको पाठ हेरौँ है त। यसमा के रहेछ? खानी सम्बन्धी रहेछ। अनि नेपालको दैलेखमा पनि त के के भेटिएको रे? मिथेन ग्यास भेटिएको रे। यो हाम्रो पढाइको सँगसँगै उता पनि मेथेन भेटिएको हुनाले खुसी लाग्ने कुरा आएको छ। नेपालको अझ ठाउँ ठाउँमा अझ भेटियोस्। अझ हामीलाई त त्यो मिथेन भन्दा पनि सिधै के रेडिमेड मिथेन जस्तो अझ सिधै त्यो प्रशोधन गर्ने, त्यो तयारी गर्ने हामीसँग क्षमता अहिलेसम्म छैन, अर्कासँग माग्नै पर्छ। त्यो हुनाले सिधै ग्यासै भेटियोस् के, सिधै पेट्रोलै भेटियोस् न है। त्यो मूलबाट फुटेपछि यहाँ त्यसरी सिधै आइदियो भने राम्रो हुन्थ्यो। ल यतातिर जाऊँ, अब पढाइतिर जाऊँ। त्यो त रमाइलो कुरो मात्रै भयो के रे। ख्वाङमूल भनेको न, ख्वाङ भनेकै खनिज भनेको, मूल भनेको वस्तु है, खनिज वस्तु, खनिज भनेको छावन भनेको स्रोत भनेको खनिजको स्रोत, खेबाल भनेको विकास। खेबालको त हामीले धेरै पटक पढियो के रे, खेबाल भनेको विकास भयो, फाल्चन भनेको नि विकास, फालताल भनेको नि विकास, अर्को खेबाल भनेको नि विकास है, यस्तो खेबाल। अब यो खेबाल नभइकन यो खेबाल भनेको नि विकास, विकाससँग सम्बन्धित शब्दहरू भए। सेङसान भनेको के नि उत्पादन, सान भनेकै उत्पादन, सान भनेकै प्रोडक्सन भनेको, सेङ भनेको के हो नि फ्रेस, उत्पादन गर्ने बित्तिकै फ्रेस भएर आउँछ अरे, नयाँ हुन्छ अरे, त्यो पुरानो हुन्न, उत्पादन गरेको वस्तु नयाँ भएर आउँछ अरे, पुरानो हुन्न अरे। त्यस्तो धेरै सम्झनु पर्दैन, जस उत्पादन भन्ने हुन्छ। यसलाई अब के के हुनसक्छ? सिनोनिम छेजो भन्ने होला, अथवा मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु भन्ने सजिलो नजिकका शब्द भए। अब ख्वाङमुल लिएर अब ख्वाङसक भन्ने के नि, ख्वाङसक भन्ने अहिले पछाडि आउँदै राख्ला, अहिलेबाट पढिदिउँ न। ख्वाङसक, सक भन्ने के नि पत्थर भनेको, दुई दुईटा सिनोनिम भनेर पढ्नुहोस्, कहीँ फरक पर्दैन, हाम्रोमा त्यस्तो धेरै फरक पर्दैन। ख्वाङमूल भने ख्वाङसक भने एउटै भनेर पढौँ। तर ख्वाङसकमा चाहिँ बढी सरसफाइ गर्नुपर्छ, बढी। यो चाहिँ जे भए पनि खनिज भनेको ख्वाङसकै जस्तो हो के। किन खनिज भनेको अझ गहिरो पढ्ने भने के अरे ख्वाङसक भनेको ख्वामुल हो, तर ख्वामुल भनेको ख्वाङसक होइन भन्ने पनि बनाउन सकिन्छ, तर तपाईँहरूको दिमाग चाट्ने काम हुन्छ। ख्वाङसक भनेको जे भए पनि पत्थर हो। जस्तो भनौँ न, हामीले खाने फलाम खाने भए पनि त्यो पत्थरैबाट निकाल्ने हो। जस्तो अब तेल निकाल्न गइयो भने पत्थरहरूबाट निचरेर त्यसलाई छानेर निकाल्ने हो। तामा पनि त्यही हो। र सुन बाहेक है, सुन चाहिँ अलि संसारमा अलि छुट्टै पाइन्छ, त्यो चाहिँ सितिमिति घुलमिल हुन मान्दैन सुन। त्यसबाहेकका सबै चाहिँ मिसिएर बने हुन्छन् कि। ल, अनि एउटा कुरा चलिहाल्यो, फलाम अनि सुन चाहिँ हाम्रो पृथ्वीमा कहाँबाट आएका हुन्, कसरी आएका हुन्? जमिनबाट। भनाइ के छ भन्दाखेरि तारा, अरूको ताराबाट गएर आएको भनेर भनाइ छ है। कुनै तारा यहाँ ठोकिएर आएको, यहीँ अरू चाहिँ बनेका हुन् रे, फलाम र सुन चाहिँ त्यस्तो भन्ने भनाइ छ। त्यतातिर गहिरातिर नजाऊँ, ल यतातिर जाऊँ। ख्वाङमूल भनेको कस्तो भन्दा, ख्वाङसक भनेको के अरे पत्थरमा मिसिएका खनिजहरू, पहिला त सबै ख्वाङसकै हुन्छन्। ख्वाङमूल भन्यो भने नमिसी पनि अलिक प्योर भएर बसेका, अलिक छुट्टै राम्रा भएर बसेका, जो चाहिँ धेरै प्रशोधन गर्नु पर्दैन अथवा सिधै प्रयोग गर्न मिल्छ, त्यसलाई ख्वाङमूल भन्छ है त। अब अगाडिकोमा जाऊँ। ओहो, यहाँ त हेर्दा त धेरै पो छ त हो, कुरो त डर लाग्ने नै छ नि। पहिला माथि हेरौँ, खेङ्दो सिसल भनेको के अरे सुविधा, अरू सबै शब्द खेङ्दो भन्ने यहीँ आउने भएको हुनाले, खेङ्दो भन्ने यहीँ आउने भएको हुनाले मैले यसलाई काटिदिएँ है त। त्यसो गर्दा ठुलो अक्षर बनाउन पाइन्छ अनि पढाइ सजिलो हुन्छ। अब यसको लागि मैले यहाँले के गर्नु होला भन्नुहुन्छ भने सबभन्दा पहिला योलाई क्लियर गरेर पढ्नु होला, दुई पटक सुन्नु होला, दुई पटक, अथवा अर्को सरले पढाएको युट्युबबाट पनि हेर्नु होला, अथवा क्लियर चाहिँ हुनु होला। तपाईँ यो क्लियर हुनुहुन्छ भने पछाडि क्वेसनहरू सर हल गर्न सकिन्छ। अब यो नै बुझिएन भने सकिन्न, तर म सजिलो रूपमा यहाँलाई बुझाउँछु है त, एकदम इजी रूपमा हेरौँ है त। कहाँबाट सुरु गरौँ भन्दा पहिला त मुखबाटै सुरु गरौँ न, पहिला त मुखबाटै गरौँ। गु भने के हो नि इप, इप भने के हो नि मुख है, गु भने के हो नि इप। खेङ भनेको चाहिँ टनल भनेको रहेछ, टनल थाहा भइहाल्यो होइन। गु भनेको मुख रहेछ, गु भनेको मुख जनाउने शब्दहरू भन्नुहोस् त ल। इपको कता लेख्ने खै ठाउँै छैन हौ, यहीँ लेखौँ न त। इपको बाहिर निस्कने बाटोलाई के भन्छ? छुलगु। आपतकालीन बाटोलाई के भन्छ? पिसाङ्गु। भनेपछि के रहेछ? गु भने के रहेछ अरे बाटो, सम्झनु पर्यो है। अब यहाँबाट छिरौँ हामी, यहाँभित्र छिरियो है, छिरेपछि अब यहाँभित्र पसियो। दो भनेको यो बाटो रहेछ अरे, खेङ्दो भनेको के रहेछ? टनल रहेछ अरे। अब टनल तिन थरीको हुन्छ, सम्झिरहनुहोस्, टनल तिन थरीको।
एउटा चाहिँ एक थरीको, एउटा दुई थरीको, एउटा तीन थरीको। पहिला एकबाट पढौँ। सुगेङ भनेको चाहिँ ठाडो भनेको, सुगेङ ठाडो है त। यसको धेरै यसको छुट्याउन सकिँदैन हामीलाई, जुन हाम्रो एउटा पढाउने सजिलो सूत्र छ नि यसलाई अहिले बनाउन सकिँदैन। अब सागेङ भनेको त यो गेङ भनेको टनल रहेछ के अरे, सागेङ भनेको खेङ्सा, खेङ्सा, खेङ्सा भनेकै छड्के भनेको होइन। खेङ्सा भनेको हामीले पहिला पढिएन, छड्के भन्ने कहाँ पढियो? ख्यङसा, ख्यङसा, खेङ होइन है, ख्यङ, खेङ भनेको त्यही भयो। ख्यङसा भनेको छड्के, छड्के भन्ने कहाँ पढियो? कहाँ कुन पाठमा पढियो? चाहे जे भने कहीँ पढियो। यो भनेको छड्के, छड्के, यो छड्के टनल, छड्के टनल है, यसको बनाउन सकिएन। तर सुजिक भनेको ठाडो सम्झाउनुहोस्, त्यसमा पनि हुन्छ। सुजिक भनेको ठाडो भन्ने सम्झाउनुहोस्, यसलाई अलिअलि आइडिया चाहिँ त्यताबाट लिन सकिन्छ है। सुजिक भनेको ठाडोबाट। सा भनेको अरे ख्याङसा, ख्याङसा भनेको अरे छड्के, स्लोप, स्लोप टनल। एउटा फेरि सुफ्याङ अरे, सुफ्याङ भनेको के नि? सु भनेको के नि? पानी, फ्याङ भनेको के नि? समतल, पानी समतल अरे। अब पानी चाहिँ कस्तो हुन्छ? पानी त कहिले पनि ओह्रालो माथि त गर्दैन, समतल भएर बस्न खोज्छ। हुनाले पानी समतल टनल, तीन थरीका टनल हुँदो रहेछन्। अब जस्तो अब एकदम सम्म ठाउँमा छ अनि धेरै जसो चाहिँ लिक्विड फर्ममा छ भने यो बढी चलेको हुन्छ सम्म ठाउँमा। जस्तो हाम्रो चितवन एरियामा हुन पर्यो भने यो बढी हुन्छ, पहाडी एरियामा गइयो भनेदेखि यो र यो बढी हुन्छ पहाडी एरियामा, किन भन्दाखेरि पहाडमा छड्के यस्तो गरिन्छ। अनि यसको काम चाहिँ अब यसको अब यो अहिले फाल्टु कुरा भनिरहेको छु मैले, यो चितवनमा पहाडमा परेसामा आउने कुरा भएन। त्यो पनि यो हावा दिने पनि काम गर्छ यसले। जस्तो अरू टनलहरूमा पनि हावा दिन पर्यो, हावालाई दिन पनि बनाइन्छ। अनि यहाँ पो तिन थरी टनल लेख्यो, तर चाहिँ अरू एक्स्ट्रा यसैका पनि धेरैवटा पनि हुन्छन्, एउटा मात्रै हुन्न। किन भन्दाखेरि केही कारणले चाहिँ यो बाटो बन्द गर्यो भने अर्को बाटो पनि त चल्नु पर्यो नि त। एउटा बाटो चाहिँ भस्कियो पहिरो गयो भनेदेखि मुनजिदा भयो होइन, मुनजिदा भन्नु के पहिरो जानु भने अर्को सुरु गर्नुपर्छ। यी यस्ता धेरै हुन्छन्। ल यो पनि धेरै हुन्छन्, धेरैवटा हुन्छन् है। अब हामी यता जाउँ। इन्छा, इन भने के नि? मान्छे, मान्छे गाडी सकिहाल्यो, मान्छे गाडी, यसको कुरा सकिहाल्यो, मान्छे रहेछन्। अब थिपिलिङ सिल रे, थिपिलिङ सिल भनेको चाहिँ अस्थायी रूपमा एकछिन झार्ने, टिप्लिङ गर्ने भनेको झार्ने हो। अस्थायी रूपमा केही झार्न पर्यो भने टिप्लिङ गर्ने भनेर भन्दो रहेछ। अस्थायी रूपमा यसो झार्न गऱ्यो भने यो चाहिँ छाम्सीमान एकैछिनलाई चाहिँ छाङ्गो हो, गोदाम हो, एकैछिनलाई गोदाम। अब यो पढ्न बिर्सिएछ नि त, पहिला यहाँ एकछिनलाई यहाँ एकछिन राख्ने है, एकछिनलाई भनेको एक घन्टा भने हुनसक्छ, एक दुई वर्ष पनि हुनसक्छ, त्यहाँ एउटा स्टोर गरेर राख्ने। अब छान्न पर्यो भने यहाँ जाने सन्थान जाल, सन्थान जाङ भनेको सन भनेकै सफा गर्नु भन्नेबाट आएको, थान भनेको के नि कोइला, सफा गर्ने कोइला स्थल, सफा गर्ने कोइला स्थल, सफा गर्ने कोइला स्थल है त। अब यसमा के के गरिन्छ नि, यसमा चाहिँ अब नराम्रा वस्तुहरू इमुल चिललाई, अनि अर्को शब्द के भन्छ अरे इमुल चिल, इमुल चिल, इमुल चिल। अर्को चाहिँ फर्यक, फाल्न पर्ने कुरालाई फर्यक, फर्यक वस्तुलाई अझ एउटा शब्द थियो नि नचाहिने वस्तु, अब के खस्यो ल, यो चाहिँ यहाँ चाहिँ छान्ने काम है, राम्रो र नराम्रोलाई छुट्याउने काम चाहिँ यहाँ हुँदो रहेछ, सरसफाइ गर्ने काम। अब यता जाऊँ, ख्वाङछा भनेको ख्वाङ भनेको के अरे माइन, माइनको छा भनेको गाडी, माइन गाडी। यो भनेपछि यसले के बोक्दो रहेछ हेर्नुहोस् त, अब नेपालीमा खनिज बोक्ने गाडी, खनिज गाडी भन्नु। यसको फाइल पनि छ, फाइललाई हेरौँ ल। अब यतातिर जाऊँ, ख्वान्याङ्गी भनेको तलमाथि गर्ने सिफ्ट, तलमाथि लिफ्ट, लिफ्ट है त, तलमाथि गर्ने चाहिँ ओल्लाखागी नेरेखागी। यसले के के बोक्छ नि, यसले चाहिँ मान्छे पनि बोक्छ, सामान पनि बोक्छ, मान्छे पनि बोक्छ, सामान पनि बोक्छ, दुइटै बोक्छ। अनि ख्वाङबु, बु भनेको के नि मान्छे, खानी मान्छे, खानीमा काम गर्ने मान्छे होइन, ख्वाङमा गएर काम गर्ने मान्छे, टनेलमा गएर काम गर्ने, खेङमा गएर इरानन साराम त्यहाँ गएर काम गर्ने मान्छेहरू। माकचाङ भनेको के नि, माक भनेको के नि लास्ट, जाङ भनेको के नि स्थल, लास्ट स्थल। अब यसको सिनोनिम भने पनि हुन्छ, यो अलि फरक कुरा हो। यो लास्ट स्थल भने के भन्नुहुन्छ भने त्यो दिन त्यहाँ काम गर्दा जाँदाको लास्ट स्थल हो। माकचाङ भने के अरे त्यो दिनको लास्ट स्थल, जस्तो यो दिन अब बेलुकाको 8 बजे अब घर जाम भन्नु पर्यो भने त्यो माकचाङ त्यहाँ भयो, त्यहाँबाट अनि फेरि भोलि सुरु गरिन्छ। जस्तो उदाहरणको रूपमा यो मान्छेले अहिले यहाँ काम गरिरहेको छ भने भोलि चाहिँ यहाँसम्म गर्ला, पर्सि यहाँसम्म गर्ला, यसरी अगाडि बढ्दै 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 जान्छ। यो चाहिँ आज माक्चाङ यहाँ हो, भोलि माक्चाङ यहाँ। यो उपरि छेग्वाङजाङ भने के हो भन्नुहुन्छ भने छेग्वाङजाङ भनेको चाहिँ लास्ट स्थल भनेको त हो, तर कस्तो लास्ट स्थल हो भन्नुहुन्छ भने अब त्यहाँभन्दा उता सकियो छैन। अब मान्नुहोस् यो कोइला टनेल कोइला हो अरे, यहाँ कोइला उत्खनन भइरहेछ भने कोइला चाहिँ सकियो, यहाँबाट अब कोइला पाइन्न, अब कोइलै सकियो कि त्यता नखने हुन्छ, अब माटो आउन सुरु गर्यो हो। यो भन्ने स्थललाई छेग्वाङजाङ भन्छ। तर यति धेरै यहाँले गहिरेर पढ्नु, यसैले लेखिदिए होइन, यसैले व्याख्या गरेर सिनोनिम लेखियो भने हामी किन गहिरिने है। माक्चाङ भनेको फेरि हेरौँ है, माक्चाङ भनेको त्यो दिनको लास्ट स्थल। छेग्वाङजाङ भन्यो भनेदेखि नेपालीमा यसलाई के लेखौँ भन्दाखेरि अब नेपालीमा सकियो, सकियो अगाडि नबढ, अब अगाडि नजाऊ भनेको। अब भोलि पनि नजाने अब त्यहाँ, किन भन्दा त्यहाँबाट भन्दा उता त अब अर्को कुना रातो माटो आउन थाल्यो, कमेरो आउन थाल्यो, त्यहाँभन्दा उता नजाने भन्ने स्थल हो, त्यो धेरै नगहिरिए पनि हुन्छ। ल यसलाई चाहिँ अहिले घरिघरि हेर्नु होला, यसको फाइल चाहिँ अहिले हेरौँ है। इल्सोन भनेको काम गर्ने मान्छे, यसलाई के भन्न सक्छ? इल्हानुसाराम, काम गर्ने मान्छे। सक्थान भनेको के नि? कोइला। यसको सक्थान भनेको कोइला, ग्वाङ भनेको चाहिँ माइनिङ गर्नु, नेपालीमा के भन्छ? खनिज गर्नु अथवा उत्खनन गर्नु भनेको कोइला उत्खनन, कोइला उत्खनन। ल सक भनेको अर्थ के अरे? पत्थर। कोइला पनि त पत्थर हो नि त। अनि पेट्रोलियम पदार्थलाई के भन्थ्यो अरे? यहाँलाई याद छ? सग्यु, सग्यु। यु भनेको के हो नि? तेल। भनेपछि के रहेछ? सग्यु भने ढुङ्गाको तेल भनेको के रहेछ? कच्चा तेल भनेको है त। सक्थान भनेको कोइला यहीँ आएकै रहेछ। सखुए सक भनेको चाहिँ अब यसलाई मैले मेटेछु है, ठिकै छ, मेट्नै पर्थ्यो। सखुए भनेको चुना भनेको, सक भनेको के हो नि? पत्थर। सखुए भनेको के अरे? चुना, चुना पत्थर भनेको, चुना पत्थर। चुनढुङ्गा भनेको चुनढुङ्गा, चुनढुङ्गा। अङ्ग्रेजीमा के भन्दो रहेछ? त्यस्तो भन्दो रहेछ, चुनढुङ्गा। ल सखुए भनेको है त। ल अब हामीले चाहिँ यता बनाएको फाइलबाट हेरौँ है त, यहाँ के रहेछ। यो धेरै नै लामो भएको हुनाले चोङ पाल्लाङ पाल्लाङ आपसिदा, पाल्लाङ पाल्लाङ गरौँ। पाल्लाङ पाल्लाङ भनेको के हो नि? पाल्ली पाल्ली त सुन्या हो। पाल्लाङ पाल्लाङ भनेको चाहिँ त्यहाँको लोकल भाषा हो के, लोकल भन्दा नि साथुरी भन्छ के अरे, अलिक उत्तरतिर बढी चाइनाको बोर्डरतिर के अरे उत्तर कोरियाको बोर्डरतिर पढेको हुन्छ, त्यति राम्रो भाषा मानिन्न, जस्तो हाम्रो नेपालीमा झ्याप झ्याप्ती भने जस्तै हो के। ल पाल्लाङ पाल्लाङ आपसिदा, यो चाहिँ ठुलो समूहमा बोल्ने, आफूभन्दा ठुलोसँग बोलेको राम्रो हो। ख्वाङमूल भनेको के अरे? खनिज भनेर पढिसक्यो हामीले अघि नै। मूल भनेको के हो नि यसमा? वस्तु भनेको। अझ हामीले ख्वाङमूल र ख्वाङसकको पनि फरक पढियो होइन। ल सक भनेको चाहिँ पत्थर मिसिएको, यो मूल भनेको अलि नमिसिएको हुनसक्छ। ख्वाङसक भन्ने पनि सिनोनिम हो कि, त्यो धेरै पढ्न त पर्दैन, छुट्याउनु पर्दैन। ताङ्गेस जमिनबाट खेनाउनु, खेनेदा भनेको के हो नि? खनी निकालेको, खोस्री निकालेको, खनी नेदा भनेको निकालेको, खनी निकालेको ढुङ्गो अथवा अनि के हो? सोय छोगाक। सोय भनेको के नि? फलामको टुक्रा, फलामको टुक्रा भएको प्रकृतिबाट आउने धातु ढुङ्गा अथवा ख्वाङसक। सिनोनिम भने नि हुन्छ, त्यो धेरै पढ्नु परेन। ख्वाङमूल र ख्वाङसक एउटै भन्ने है त। तर सकमा चाहिँ के हुन्छ? अलि बढी रिफाइन गर्नुपर्छ भने यसलाई कम रिफाइन गरे हुन्छ। अब खेङ्गु गु भनेको त बाटो, यसलाई नपढे नि हुन्छ। खेङ्गोदोको इपगो, चुक भन्नाले भन्नाले, चुक भनेको के हो नि? भन्नाले। यो भनेको चाहिँ ख्वाङसान, त्यो ख्वाङसानमा चाहिँ छागपुल उयान इपको खनिज गर्ने ठाउँमा, खनिज उत्पादन केन्द्रमा काम गर्नको निम्ति इन्ट्रान्स, एउटै हो, यसलाई नपढौँ है धेरै, किनभने धेरै सहिलो भयो। सन्थाङजाङ भनेको सन्तान केन्द्र पनि हुँदो रहेछ, एक्स्ट्रा कुरा भयो, त्यो हाम्रो अहिलेलाई चाहिएन, हाम्रो यो पढाइभित्रै परेन, तर चाहिँ यसको अर्थ त्यस्तो पनि हुँदो रहेछ है। सन्थाङजाङ भन्यो भने सन्तान केन्द्र भन्ने हुँदो रहेछ, त्यो अब हामीलाई चाहिएन, त्यही भएर मैले सानो अक्षर बनाएको छु। कोइला प्रशोधन केन्द्र भन्दो रहेछ त्यसलाई। अघि माथि थियो नि छेगुल थेन, छेगुल थेन भनेको खुल भनेको के नि? खुल्साक गरिएको, खुल्साक भनेको खुल्साकी, एक्साभेटर गरिएको, एक्ज्याक्ट गरिएको, निकालिएको, निकालिएको। थेन भनेको पास्ट टेन्स, निकालिएको, उत्खनन गरिएको। सक्थानेस कोइलाबाट। फुलसुनमूल, अहिले मैले यो शब्द अघि मैले चाहिँ नआएको शब्द फुलसुनमूल।
सुन भनेको के अरे? राम्रो। सुन भनेको पवित्र, राम्रो, शुद्ध भनेको। पवित्र, राम्रो, शुद्ध भनेको सुन भनेको। फुल भनेको के नि? न पवित्र, न शुद्ध। छेग आधा रिमुभ गरी हटाई। के हो? फुम्जिली, फुम्जिली भने क्वालिटी, क्वालिटी गुणस्तर, क्वालिटी, क्वालिटी गुणस्तर, गुणस्तर। सनबेल आनन्द, सनबेल आधा भनेको के अरे? छुट्याउने, छुट्याउने, छान्ने। सिसल सुविधा हो अरे। ल यो भनेको के रहेछ अरे भन्दाखेरि नराम्रो वस्तुलाई हटाएर क्वालिटीलाई छान्ने सुविधा हो अरे त। खेङदो यो भन्नै नपर्ला, त्यो ठुलो कुरो भएन। दो भनेको के नि? बाटो, बाटो बरु कस्तो हुन्छ अरे? तिन थरी हुँदो रहेछ। इल्मान्जकुरो साधारणतया सिहारो जमिनतिर फा खनी नेरनोन खनी राखी खनी झरी छागपुल थोङ्रो कामको बाटो हो अरे। टनल पनि भन्छ अरे यसलाई, कामको बाटो टनल हो। यति धेरै इम्पोर्टेन्ट आएन, यसलाई बरु कम वास्ता गरौँ है। अब सुग्याङ तिनवटा आयो ती, अहिले हाम्रो त्यहाँ पनि तिनवटा पढिएको थियो, यहाँ पनि तिनवटा रहेछ। एउटा सु, एउटा सा, अर्को चाहिँ ल। सुग्याङ भनेको सुजिक ठाडो भनेको है नि त, यो ठाडो सियारो जमिनतिर सुजी कुरो ठाडो भई फान खनिएको बाटो। मान्छे अथवा ख्वाङसक, ख्वाङसक भनेको अब खनिज, छाङबी इक्विपमेन्ट आदिलाई उही आएर तलमाथि सार्नका निम्ति बनाइएको ठाडो बाटो। सुजिक ठाडो, थोङ भनेको सञ्चालन गर्ने, थोङ्रो भनेकै बाटो। हामी थोरो भन्छौँ नि, थोरो भन्यो भनेदेखि सडक भनिन्छ भने अल काइन्ड अफ बाटोलाई थोङ्नो भन्छ, अल काइन्ड अफ बाटो। साङ्याङ भनेको चाहिँ हामीले अघि के भन्दा ढल्किएको भनेर पढेका थियौँ। खिउरजिन, ल खिउरजिदा भनेको ढल्किनु है त, खिउरजिदा भनेको ढल्किनु। अब खुप्दा खुप्पिदा भनौँ भनेदेखि अब ढल्किनु, जो चाहिँ अब राम्रो तरिकाले खिउरजिदा भन्यो भने ढल्किनु है त। अहिले खिउरजिदा भन्ने चाहिँ हामीले एउटा केही हेरौँला, रमाइलो पनि हुन्छ नेटमा गएर। खिउरजिन ख्यङदोरो, खेङदो भने के अरे टनलको बाटो, ढल्किएको टनलको बाटो। ख्यङसा, ख्यङसा ज्य नन्ती, ख्यङसा भनेको नै हामीले लेख्यो के अरे ढल्किएको, पहिला पढिसक्यो शब्द है यो, अस्ति नै पढिसक्यो, ढल्किएको बाटो सकिहाल्यो। सुफ्याङ भने के अरे पानीको सम्म परेको, सुफ्याङ फाङ्याङहरू दिशातिर तुलुन दुल्को पारिएको बाटो भन्नाले के रहेछ पहाड अथवा जमिनतिर खारो रो तेर्सो गरी खनिएको छिर्ने बाटो। यो ठुलो कुरै भएन। तपाईँले बरु के जान्नु पर्यो भन्दा सुफ्याङ भन्ने जाने यो भइहाल्यो। अब यसलाई चाहिँ खिउरजिदा यो जान्नु पर्यो कि यो खिउरजिदा भन्ने जान्नु पर्यो कि चाहिँ ख्यङसा भन्ने जान्नु पर्यो, सकिहाल्यो है। दुइटाको एउटै बस्छ नि। सुलाई जान्नु पर्यो, फेरि यो जान्नु पर्यो। सुजिक जान्ने बित्तिकै सकिगयो, धेरै पढ्ने कुरै भएन। ख्वानाङ्गी भने के थियो अरे त्यो लिफ्ट जस्तो तलमाथि मान्छे अथवा सामानलाई तलमाथि। सुरो मुख्यतया सारामिना मुल्गनुल ओल्लिगो उक्लेर नेरिन झर्ने छाङबी इक्विपमेन्ट हो अथवा सिसल। ल इन्छा मान्छे बोक्ने गाडी, यसलाई नपढौँ तर पढौँ। मुख्यतया मान्छे ओसार्ने गाडी। अब के पढ्नु छ त, के लेख्यो होला भनेर के जान्दा भने यस्तो है त। जस्तो हामी के गर्छौँ भन्दाखेरि आफ्नै घरको फोटो कसैले आफ्नै घरको फोटो कसैले फोटो खिचेर फेसबुकमा हालिदियो भने हाम्रै घरको फोटो हेरे हेरे गर्ने, के हेर्ने आफ्नै घरको थाहा, तर हेर्न त मन लाग्छ है। झन् नपढ्ने भनेपछि झन् हेरौँ हेरौँ जस्तो हुन्छ। ल अब माक्चाङ भनेको हेरौँ, ओ धेरै पो छ त हो यो माक्चाङ र एउटै एउटै हो, एउटै, यसलाई एकै ठाउँ बनाएर पढ्न सकिन्छ। छेगुल, छेगुल भनेको खनिएको, छागपे कामको, खाजाङक छागपुल मारान्त सबभन्दा लास्ट भनिन्छ अरे। यसलाई छुट्टै नछुट्याइकन पढ्यो हुन्छ है। सिल्चेरो वास्तवमा स्रोत, छेछुयानन निकाल्ने, निकाल, छेछुयादा भने के हो नि? पहिला त छे भनेकै निकाल्नु खन्नु भनेको, छुई भने के हो नि? यो छुई भन्ने जान्नुहुन्छ? जस्तो यहाँलाई थाहा छ सबछुयादा भने के हो नि? सबछु मैले यहाँ लेखेँ है, सबछुयादा भने के हो नि? इन्टेक गर्नु, खानु भनेको।
अनि छुइगुप गर्नु भनेको के हो नि, पोहोर पढेको साथी हुनुहुन्छ, छुइगुप आम्दानी गर्नु, लिनु। सब छुइआदा छुई भनेको इन्टेक गर्ने हो कि, इन्टेक गर्ने, लिने, प्राप्त गर्ने, खाने। छुई भनेको, छे भनेको खन्ने, खाने भनेको निकाल्ने भनेको खनी निकाल्ने लिने। छाङ्सो इम्निदा। स्रोतको अन्तिम भाग चाहिँ यो, काम गर्दाको अन्तिम भाग यो, तर यसरी पढ्न पर्दैन। ख्वाङबु, अब यसलाई पनि नपढौँ। अब ख्वाङ भनेको म के भन्छ अरे खानी, बु भनेको मान्छे, खानीमा काम गर्ने मान्छे। ख्वाङसान हेर्छ, ख्वाङसकोल खन्ने अथवा सार्ने मान्छे, यो ठुलो कुरो भएन। थुपुलिङ, बरु यसलाई अलिअलि पढौँ, टिपुलिङ भन्ने पढौँ। के होला अब हामीले के भनेर पढ्यो अरे, अस्थायी रूपमा केही सामान राख्ने, अब राख्ने ठाउँ। ख्वाङसाने, अब नेपालीमा के भन्यो, खनिजको बाटोभित्र गाडीलाई फ्युनन खाली बनाउने रे, गाडी खाली बनाउने, यस्तो शब्द पो लेखेको रहेछ त, गाडीलाई खाली बनाउने। ख्वाङसक, अब पत्थर ढुङ्गा आदिलाई सोत्ता भनेको खन्याउने, खन्याउने छाङसो ठाउँ। ख्वाङछा, यसलाई पढ्ने, पढ्ने कि नपढ्ने? ल पढ्ने रे, तर किन पढ्न पर्यो भन्दा खानी बोक्ने गाडी, ढुङ्गा खानी यता बोक्ने गाडी त है त। के लेख्यो होला? ख्वाङसान आनेस, त्यो उत्पादनभित्र, खनिज उत्पादनभित्र ख्वाङसकिना पत्थर अथवा फेसक, फेसक पनि के नि फालिएका वस्तु, फालिएका वस्तु, जस्तो अब चाहिने कुरा र नचाहिने कुरा भनेको मतलब अब त्यहाँ हामीले के हो, हामीले फलाम खाने हो भनेदेखि ख्वाङसक भने के भयो भने फलाम भएको चिज पुरै माटो, त्यहाँ त माटो पनि त आउँछ नि, ट्याक्क हामीले भने जस्तो मात्रै आउँछ, त्यहाँ कमेरो माटो आउन सक्छ, हिलो माटो आउनु, हिलो माटो है। त्यसलाई सिर लोड गरेर, लोड पनि गरेर, लोड गरेर नारुदा भने के नि ओसार्ने, ओसार्ने। सुरे ठेला अथवा सानो यल्छा हो रे, यल्छा भने के हो नि रेल रहेछ, सानो रेल, ठेला पनि हुनसक्छ सानो सानो अथवा रेल पनि। ल लास्ट यो होला, यहाँभन्दा तल छैन जस्तो देखेँ मैले, छ भने सारौँ न त। ल दुईटा एकै ठाउँमा किन आयो? यसलाई दुईटा एकै ठाउँमा भएछ, मैले बनाएकोमा दुईटा, यसलाई चाहिँ कुनलाई पढौँ, तलकोलाई पढौँ त होइन, शब्द अलग हुन् कि। ल यसमा चाहिँ बढी व्याख्या भएको कि कम व्याख्या भएको पढ्ने, बढी कि कम? कम, कम, यहाँ पहिला कम भने साथीहरूले। फेरि हाम्रो नियम त यहाँ युट्युबमा हेर्ने साथीहरूलाई थाहा छैन, म सोध्छु साथीहरूले जे बोलो त्यही पास हुन्छ। ल सखे भने के हो नि चुन, सक भने के हो नि ढुङ्गा, चुन ढुङ्गा। सखोए सङ्गुन, सङ्गुन भनेको चाहिँ नेपालीमा के हुन्छ भन्दाखेरि त्यो चिज भन्छ, इन्ग्रिडियन्ट्स भन्छ, तत्त्व भन्नाले यो सम्पूर्णमा चुना तत्त्व भनेको है। सङ्गुन भनेको के तत्त्व, इन्ग्रिडियन्ट्स, मुख्यतया इरुनन हुने। फेक्सेक, फेक्सेक भनेको सेतो रङ, सेतो रङको हुन्छ अरे है साथीहरू, थाहा भयो। भोइसेक, भोइसेक भनेको के नि अब खरानी रङको हुन्छ अरे। अनि थोइजक हुन्छ अरे, थोइजक भनेको तहगत रहेछ है। आम भनेको के नि पत्थर, तहगत पत्थर हुन्छ अरे, एउटा मात्रै हुने तह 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 भनेर पत्थर हुन्छ अरे। सिमेन्ट बन्छ अरे, फिरियो रासायनिक मल बन्छ अरे। खन्चुकजे, खन्चुकको छाजे हो अरे, कन्स्ट्रक्सनको चाहिँ सामग्री आदिमा प्रयोग हुन्छ, प्रयोग हुन्छ अरे है त। सेतो रङको हुन्छ अरे, अनि त्यसपछि खरानी रङको हुन्छ अरे, तहगत हुन्छ अरे, सिमेन्ट, त्यसपछि अनि मल र बिल्डिङ कन्स्ट्रक्सनमा प्रयोग हुन्छ अरे। अनि सखुएबाट बन्छ अरे, सखुए भनेको के अरे चुन, चुन ढुङ्गा। ल तलको नपढ्ने भन्ने कुरो भयो। तल त के रहेछ भने त साह्रै नै यहाँ त के रहेछ, थानसान गाल क्याल्सियम, क्याल्सियम रहेछ, क्याल्सियम CaCO3 के हो यो, कसले जान्दछ? ल तपाईँलाई मैले फेरि लास्टमा भने, तपाईँले यदि यो यसमा तपाईँ क्लियर हुनुहुन्छ भने यो पढाइपछि धेरै सजिलो हुनेवाला छ। बुझ्नुहुन्न अलि यसको भने के मलाई याद छैन, सुगेङ भने के रे छड्के कि ठाडो भन्नुभयो भने त्यति बेला यहाँलाई गाह्रो हुनसक्छ, त्यसलाई घरिघरि हेर्नु होला। ल जोडा मिलाउने काम गरौँ। के हो अब खानीको ढोका, कति नम्बरमा छ? 2 नम्बरमा छ। सुगेङ, सुगेङ भने के अरे? ठाडो, गिदोङ हाल्ते चढ्ने औजार। अनि टनेलको सबभन्दा लास्ट ठाउँ माक्चाङ, बाँकी रह्यो यही। ख्वाङसकुल खनिज पदार्थलाई सार्न प्रयोग गर्ने औजार। ल मेरी तपाईँलाई अलि यता सर्नु न, टल्केर हो। ल अब यतातिर हेरौँ है, यो त आफै बनाउने होला होइन? ल खाली ठाउँमा जे मिल्छ हामीले त्यही भर्ने रे। जे मिल्छ त्यही भन्ने भनेपछि त अलिअलि हाम्रो पनि त राख्न पाइएन नि आइडिया। छिकबी म यो पेसा के हो? What is your occupation? तपाईँको पेसा के हो रे? छनन म चाहिँ डट डट हो। सबै सक सक भनेको नेपालीमा के भनौँ? सुनढुङ्गालाई खेनन हिरोले खन्ने काम गर्छु। सुनढुङ्गा खन्ने काम गर्ने भनेपछि त्यसको काम के रहेछ? अनि मान्नुहोस् एउटा उदाहरणको रूपमा तपाईँ कोरियामा गयो भने यस्तोमा तपाईँलाई काम गर्न मन लाग्ला कि नलाग्ला? म चाहिँ त धेरै ठाउँमा काम गरेँ, विभिन्न ठाउँमा। म जस्तोमा नि हाई अल्टिट्युडमा पनि के भन्छ अरे एरियलमा गएँ, माथि टपमा गएर क्रेनमा बसेर नि काम गरेँ। मैले अस्ति फोटो पनि देखाएको थिएँ। तर चाहिँ मलाई साँच्चै भन्ने भने जमिन पनि यस्तोमा त मलाई त डर लाग्छ होला, सास फेर्न अँध्यारो है, पुरै केही क्लियर केही पनि नदेखिने, उज्यालो बत्ती हेऱ्यो भने आँखा खाइदिने, बाहिर हेऱ्यो भने अँध्यारोमा केही पनि नदेखिने। अनि त्यस्तो अब दूषित दूषित वातावरण, पुरा गाडीले काम गरेका हुन्छन्, अनि त्यहाँ कार्बन फालेका हुन्छन्। मेरो विचारमा म सब काम गरौँला, यो चाहिँ म खानेभित्र त काम गर्दिनँ होला। ल खेनन सक्थान हुन्, खेनन सक्थान भने के अरे? खनिएका कोइलालाई अदिए म आयो कहाँ जम्मा गर्ने हो? ठेङ्गाने न सुरुङभित्र भएको मुवातागा सार्दै गर्दै गर्दा दागा, दागा भनेको सार्दै गर्दा गर्दा सन्थान जाङ्गोरो फोने हो, माथि सफा गर्नेतिर पठाउने भनेपछि यसलाई थिपिलिङमा जम्मा गर्ने। अनि डट एसनन मुसुनिरुले हो मोत सुनन प्रयोग नगर्ने ढुङ्गालाई खोल्ला नेदा छानेर छानेर त्यो छुरा छुन्बी हे हो पठाउने काम गरिन्छ अरे। भनेपछि यो कहाँ हो? सन्थानजाङ सफा गर्ने ठाउँमा चाहिँ के गरिन्छ अरे? प्रयोग नगर्नेलाई चाहिँ खोल्ला नेदा छानिन्छ अरे, छानिन्छ। अर्को चाहिँ अब छङ्सो पनि गरिन्छ अथवा पखाल्ने काम पनि सित्ता पनि गरिन्छ। सिगुम्मु उहाँको इच्छा के गर्दै हुनुहुन्छ? सक्थानुल सितको इच्छा लोड गर्दैछु। कसलाई? डट डट मा भनेपछि के भयो? फाङ छा, छामा चाहिँ हो त। अघि एउटा हामीले के शब्द युट्युब के अरे गुगलमा गएर हेर्ने मान्छे रे, एउटा शब्द थियो ए खिउर जिदा। यसो हेरौँ है त कस्तो रहेछ खिउर जिदा भनेको। आइसक्यो भनेको त गइसक्यो भयो नि त। ल हेरौँ न त खिउरे जिदा भने के रहेछ? छड्के भएको ढल्केको है त, है त। यसको अनुहार त को जस्तो मिल्यो? हाई जसले गर्यो त्यसैको मिल्यो अरे। ल यो पनि खिउरे जिदा हुँदो रहेछ नि त। त्यो फोटोमा त त्यस्तो धेरै विश्वास गर्न मिल्दैन, त्यही पनि रमाइलो भयो हेर्नलाई। अब दन भने कस्तो ग्रामर रे? दन मैले फाइल बनाएको छु कि हेरौँ त, यहाँ बनाएको भए यसबाट पनि केही आउँछ रहन्छ। ल दन भन्ने सजिलो ग्रामर होला त्यसो भए। दन भन्ने ग्रामर यहाँले पढ्नु भएको छ भने सट्ट भन्नुहोस् त कस्तो हो रे? पहिल्यैबाट धेरैपल्ट गर्दै आइरहेको है त। अब तपाईँले धन्यवाद छ, पहिला सम्झिनु भएको रहेछ। दन भन्ने बित्तिकै यो दन भन्नु र अनि पास्ट टेन्सको के थियो अरे? अत, आत अनि हेत, अरू के के थियो नि यो दन हो। यसको फरक छुट्याउनु भयो भने तपाईँले धेरै जान्नुहुन्छ। परीक्षामा सबभन्दा बढी यो नै डेन्जर हुन्छ के अरे।
यो दन भने कस्तो रे? धेरै पटक गरेको, धेरै पटक गरेको र अहिले पनि गरिरहेको, अथवा नाउसम्म, नाउकाजी भनौँ न, अलिअलि सबै तिनटै हालिदिउँ न त। हेर्नुहोस् त, नेपाली शब्द, इङ्ग्लिस शब्द धेरै पटक गरेको नाउकाजी अथवा भविष्यसम्म पनि पछि गर्दै रहने कुरालाई यो चाहिँ पास्टमा एक पटक गरेको, पास्टमा पटक गरेको। ल, यति भयो भने तपाईँले चाहिँ छुट्याउनु पर्यो, सकियो है त। यो धेरै पटक गरेको, अहिले पनि गर्दै आएको, यो चाहिँ पास्टमा एक पटक गरेको। ल, अब सकियो। त्यसो भएदेखि मैले लेख्छु दन मिल्छ कि तन मिल्ला? के लेख्छु म? एउटा वाक्य बनाउँछु, तपाईँ कि एक नम्बर कि दुई नम्बर भन्छु है त। खादाबाट यहाँ के गर्ने काम तपाईँहरूको छनन खादन सिक्ताङ यस बनाउनु पर्यो है। ल, अब खातन एक कि दुई? म चाहिँ जानु भयो, जानु सिक्ताङमा पर्सि चाहिँ साथीसँग पार्टी गर्छु। पर्सि पार्टी गर्ने हो भनेपछि एकपटक गएको भयो कि अब गइरहेको भयो, किन फेरि पनि जाँदैछ भनेपछि पहिला पास्टमा गरेको रहेछ भनेदेखि अब यसलाई बनाउँछु त दुई नम्बर हुने बनाउँछु कि फेरि एक नम्बर हुने बनाउँछु है त। फेउदाबाट है सिक्नु, काम भनौँ न त, कामलाई थाहा इत्ता भन्ने के हो नि? इजस यो इत्ता भन्ने के अरे? बिर्सनु, सबै बिर्स अरे। हजुर, ल, एकपटक सिक्यो भने मात्रै हुँदो रहेछ नि त अरे, एकपटक मात्रै सिकेर हुँदो रहेछ नि त, मैले त पुरै बिर्सेँ अरे। भनेपछि यसमा एक मिल्ला कि दुई? दुई। फेवतन बनाउनु पर्यो, फेवतन। मैले सिकेको काम थाहा इजस बिर्सेँ, मैले सिके एउटा काम थियो सबै बिर्सेँ। हानमनमान फेउम्यन हान्दैन हो आश्चर्य, एकपटक मात्र सिकेर त हुँदो रहेछ नि त हो भन्ने पऱ्यो भने है त। अब यहाँ हेरौँ, यो चाहिँ धेरै पटक गरेको, आजभोलि गरिरहेको, त्यो चाहिँ एकपटक गरेर छोडिदिएको। ल, परीक्षामा यही सम्झिनु भयो भने राम्रो हुन्छ। ए, अब यहाँ व्याख्या यसो हेरौँ न त। यसले चाहिँ म्यङसालाई कुमेदा गर्छ अरे भनेको सजाउँछ अरे। यो चाहिँ हाम्रो लागि त्यति महत्त्वपूर्ण कुरा भएन, क्या चाहिँ सजाओस् कि नसजाओस् हामीलाई के मतलब होइन। विगतमा अत्तन इल साङ्थेलाई थासी तौलिम, अहिले पनि तौलिँदा भनेको के हो नि? तौलिँदा भनेको चाहिँ उत्रनु, पहिला गरेको काम अहिले पनि उत्रेको अवस्था। अनि थोङ्सामा गरिन्छ अरे वाल्यो थेजी आउनु नसकिएकोमा अरे, वाल्यो थेजी आना वाल्यो नभएको, वाल्यो भनेको के नि? फाइन्डिङ, इन्डिङ, इन्डिङ नभएको काम हुन्छ अरे। अनि क्वालिटी भर्बमा टाँस्यो भनेदेखि विगतमा अत्यन्त शान्ति थियो भन्ने देखाउँछ अरे। त्यो अलि यसलाई वास्ता नगरौँ, त्यति भेटिँदैन यो। फेरि क्वालिटी भर्बमा पऱ्यो गऱ्यो भनेदेखि विगतमा यस्तो अवस्था थियो है भन्ने बताउँदो रहेछ क्वालिटी भर्बमा। तर हामीले चाहिँ यहाँ भेटाइन्न। जस्तो यहाँ पनि हेर्नुहोस् त, एमाइन छैन, एमाइन छैन, एमाइन छैन भनेपछि कुनै पनि क्वालिटी भर्ब नभएको हुनाले र अलि प्र्याक्टिकलमा पनि कम परेको भएको हुनाले सायद परीक्षामा यो आएन। तर क्वालिटी भर्बमा प्रयोग गऱ्यौँ भनेदेखि यसको अर्थ के हुँदो रहेछ भन्दा विगतमा अत्तन अवस्था थियो, पास्टमा कस्तो अवस्था थियो भन्ने चाहिँ हुन्छ अरे। यसलाई कम ध्यान दिनुहोस्। बरु के यसलाई के पढाउँ त यसलाई सर भनेदेखि यसले चाहिँ नाउनलाई सजावट पनि गर्छ अरे, अनि विगतमा गरेको कुरा फेरि चाहिँ तौरेर फेरि उत्रेर आउँछ अरे, फेरि पनि गरिन्छ अरे। अनि विगतमा गरेको काम पुरा भइरहेको हुन्न अरे, अहिलेसम्म चलिरहेको हुन्छ अरे। जस्तै आजभोलि म रेस्टुरेन्टमा खाना खान जान्छु भन्न पर्यो भने यो मिलो। अब पहिला नि गएको थियो, गइरहेको छ, गएको छ, सकिएकै छैन कि उसले टुङ्गाएकै छैन। ल अब यता जाउँ। छागप्ते उइए काम गर्ने बोर्डको माथि, काम गर्ने ठाउँको माथि इत्तन भएको, अहिलेसम्म भइरहेको प्लाइयोगा आनपयो देखिन्न, प्लायर देखिन्न अरे। अहिलेसम्म भइरहेको प्लायर चाहिँ देखिँदै देखिन्न अरे, कहाँ छ कहाँ छ। से खिगेनन छने सुदन नयाँ मेसिन चाहिँ पहिला प्रयोग गरिरहेको, पहिलादेखि प्रयोग गरिरहेको कुरा भन्दा छाक्तोङ्गी छाल थियो, चलाइ राम्रो हुन्छ अरे। नयाँ मेसिन चाहिँ पहिलाबाट प्रयोग गरिरहेको, अहिलेसम्म नि प्रयोग गरिरहेको भन्दा राम्रो हुन्छ अरे। अन्त्यमा साजानिमी पुरुष यस बोलाएर, बोलाइसिएर, बोलाइसिएर भनौँ न, बोलाएर आदर गरेको है, बोलाएर हादन गरिरहेको, अहिले म गरिरहेको हिरुल ममसुको रोकेर, रोकेर सामुसिल्लो खास सहयोग गएँ, अफिसतिर गएँ भनेपछि यो कस्तो काम हो? पहिला पनि गरेको, अहिले पनि गर्छ, एकछिनपछि आएर फेरि गर्छ। ल अब तपाईँलाई म क्वेसन सोध्छु, तपाईँलाई सोधौँ है, यो जुन खादन सुयङजाङ अदिए हो, यो जुन खादन सुयङजाङ आजभोलि जाने सुयङजाङ पौडी स्थल कहाँ हो? नारायणी खाङ इम्निदार। कसले पैसा तिरेर नुहाउँछ होइन? को पैसा तिरी तिरी पानीमा गाडिन्छ गएर होइन, सिधै न काली के अरे नारायणीमै हाम फाल्ने हो नि त। ल तपाईँको है त मक्तन, मक्तन त म डाक्टर रे है, तपाईँ बिरामी हुनुभयो अरे, मक्तन फान्छानुन मोयो, यसको अर्थ के हो? मक्तन, मक्तनलाई कसरी लेखेको छ हेर्नुहोस् त है, कस्तो थियो यहाँले सोधेँ है त मैले। मक किन तन भएको नि हो? कले गर्दा तन भएको? फेरि तपाईँ फेरि उता उयो पहिलाको आत्त अत्त सोध्नु होला है त। मक्तन भने के नि? खाइरहेको, खानसान मोयो। तपाईँले आजभोलि खाइरहेको तरकारी के हो? खाम्जा, आलु, कहिलेकाहीँ त पिँडालु नि खानुपर्छ है। ल पिँडालुलाई के भन्छ? पिँडालुलाई कसले भिने सुनेको जस्तो लाग्यो नि त, गोसारी होइन, थोरान, थोरान है त, थोरान, थोरान भनेको चाहिँ पिँडालु। थोरान इप भन्यो भने के भयो नि? कर्कली। ल कर्कली किन भनेको भन्दा कर्कली चाहिँ यसो केही घाम लाग्यो भने यता फर्कली उता फर्कली गर्छ क्या, त्यही भएर नामै मैले कर्कली राखिदिन्छु। ल यतातिर जाऊँ। इरादा भने के नि? काम गर्नु। इत्ता भनेको हुनु अथवा छ, उपस्थिति भनेको है। सायुङादा भनेको युज गर्नु, सित्ता भनेको लोड गर्नु। ल माक्चाङ एस, अब कसको पालो? तपाईँको पालो। माक्चाङ भनेको के हो? त्यो काम गर्दाखेरिको लास्ट स्थल है। लास्ट स्थलमा ख्वाङछा, ख्वाङछा भनेको के हो? गाडी, कोइला गाडी भनौँ न, खनिज गाडी हो के अरे, कोइला गाडी भन्नु हुन्छ। सक्थानुल कोइलालाई माक्चाङ एस, त्यो गाडीमा चाहिँ कोइलालाई बुनी जिउ फान्जाङनी हो, फान्जानी हुनुहुन्छ अरे। बुन भनेको जिउ, वा जिउ चाहिँ फान्जानी हुनुहुन्छ अरे। भनेपछि के भन्नु पर्यो? इल, इल हा, हजुर ए गाडीमा त लोड गर्न पर्नु पर्यो है त। सित्ता, सित्तालाई के बनाऊँ? सित्तन। अब आदर गरिएन है हामीले, आदर गरिएन। आदर नगरेको के हुन्थ्यो? सिरु सिदन बनाउनु पर्थ्यो, सिरु सिदन बनाउनु पर्थ्यो, लोड गरिसिएका भन्नु पर्थ्यो, आदर नगरिकन लेखियो है त। के हो? खगिएका, खगिका त्यहाँ छेगा मैले, त्यहाँ चाहिँ मैले, त्यहाँ मैले, छगी भनेको त्यहाँ मैले, थानग्वाङ हो, थानग्वाङ भनेको कोइला खाने हो। अब के गर्ने? काम गर्ने। इलाहादन काम गरिरहेको, काम गरिरहेको ठाउँ। अरू त मिल्छ त। ल युगेसिरे, युगेसिलमा, युगेसिल भने के नि? आराम कक्षामा सनपुङ्गिनन् अधिरो खाजे खास कतातिर लिएर जानुभयो होइन? सायुङ आधा कि इत्ता? इत्ता, सायुङ आधा, सायङादा हुन्छ होला, एकछिन यसलाई राखेर लास्ट हेरौँ त। यी कम्प्युटर आगोङ सिगा भनेपछि इत्ता भयो, इत्ताबाट के बनाउनु भयो? इन्नन, अनि इत्तन। ल इत्तन इन्नन पनि हुन्छ है उनलाई। युगेसेलमा इत्तन, युगेसेलमा भएको। ल यहाँ पनि त्यही भएर रहेछ नि त। ल तर इत्ता भएको इन्नन पनि हुन्छ है। यहाँ जस्तो अहिले यसमा चाहिँ इन्नन राख्न पनि पाइयो, मजाले राख्न पाइयो होइन। युगेसेलमा इन्नन भने के नि भइरहेको, अहिले नाउँमा भइरहेको। इदन भनेर तनमा के फरक छ नि यसमा? यो चाहिँ पहिलाबाट अहिलेसम्म भएको, यो चाहिँ अहिले भएको। सनफुङ्गिनन अधिरो खाजा खासै कतातिर लिएर जानुभयो? त्यहाँ थियो नि, भइरहेको थियो नि त, कता लिएर जानुभयो? कम्प्युटरन आगोङसिगा, आगोङसीले प्रयोग गर्ने सायौँ हादाबाट के भयो? हा दन प्रयोग गरिरहेको, हादन के हो? फेरि पढौँ त। यी कम्प्युटरन आगोङसिका सायङ हादन, अरू के बनाउनु पर्यो त? कयो रहेछ नि त। कयो त भनेको त फ्युचर टेन्स हो। के बनायो भने मिल्छ त खै? प्रयोग गरिरहेको। हजुर के थपेर मिलाइदिउँ त? यो कम्प्युटर चाहिँ आगोङसीले प्रयोग गरेर, त्यो कुनै नि मिल्दैन। प्रयोग गरिरहेको अनि कयो बनाऊँ, कयो भनेको त अब फ्युचरको ल कयो मिल्छ के रे? प्रयोग गरिरहेको। यो कम्प्युटर चाहिँ आगोङसीले प्रयोग गरिरहेको, अहिलेसम्म प्रयोग गरेर कयो। अब हादन अनि यसलाई त ठुलै बनाइदिनु भयो। खसिए हो, प्रयोग गरेको कुरो हो, अथवा साय आदन खत कुरो हो, त्यसलाई जबरजस्ती बनाऊँ न। खसिए हो छेगा, मलाई रिस उठेको हुनाले खरिदाबाट खरिल कयो, मैले फालिदिन्छु अरे ल आइज रिस उठ्यो। अब केले बनाएर मिलाउनु त? यो कम्प्युटर चाहिँ सायङले प्रयोग गरिरहेको कम्प्युटर हो, छेगा फरिल कयो, मैले त्यहाँ हुर्याइदिन्छु। हुर्याइदिनु किन मन लाग्यो भन्दा कुनै पनि मिल्दैन त, कयो भएको हुनाले नमिलेको हुनाले फालिदिन्छु भन्ने प्रयोग गरिदिउँ न त है त। उहाँले त्यो प्रयोग गरिरहेको कम्प्युटर हो, मैले चाहिँ हुर्याइदिन्छु। अब यो जोडा मिलाउने हो कि के गर्ने यसलाई? ख्वानाङ्गी थागो नेरे खादा फान्दानी मरे के भनेको होला हेरौँ है त। ख्वानाङ्गी भने के? त्यो लिफ्ट, लिफ्ट। ख्वानाङ्गी थागो नेरे खादन सारामी नुगयो हो। ख्वानाङ्गीलाई चढेर त्यो लिफ्टमा चढेर झरी आउने मान्छे को हो? ख्वानाङ्गीरुल थागो नेरो खादन चढिरहेको सारामुन फान्दानी मियो। ल अब मुखले बनाउने होला है त, उच्चारण गरौँ है। त्यो यहाँबाट पढौँ। त्यो फिलिङ सिरेस इरादन सारामुन वाङमिन्सी ए हो। क्वेसन नबनाएर एउटा मात्रै बनाऊँ है त हामीले। ओल्थारी माङ्गुल सिदन बनाएको हिर्काएको भन्छ के अरे, बनाएको सारामुन थारिन्दु सिमनिदा फर्मल बनाइदिउँ। आक्का यमजपुल आदन गरिरहेको आगुम सिमनिदा कङ्क्रितुरुल थासल हानन सारामी थासल हानन बनाउन सकिन्छ, दन बनाउनु पर्यो। हादन सारामी नुगुसेयो युसुफी निदा। यसमा पनि डायलग बनाइदिउँ। दन भनेको गरेको, पहिलाबाट गरिरहेको। यसमा त पहिलो यस्तो खाले देखियो नि त, दुईटालाई यसरी बिचमा। ल हेर्नु न, यो फोटो हेर्नुहोस् त, यसलाई के भन्छ नि अब छाकाम्गी भन्छ होला, छाकाम्गी। अब यस्तोमा गएर काम गर्नलाई मैले कोरियामा सात तला मुनि गएर पनि काम गरेको छु, तर चाहिँ एकदम दूषित हुन्छ कि वातावरण त्यहीँ। अब योमा त अलि योमा साँगुरोको डर हो नि, अँध्यारो र साँगुरोको डर। म चाहिँ त्यो घर बनाउनेको तल गएर काम गर्दाखेरि हल्ला टरर टर्र गर्ने, 8-9 वटा त एक्साभेटर थिए त, टुर्र पारेको छ त्यो आवाज त्यो कोठाभित्र पुरा कहीँ माथि जानु छैन। अब अनि तलमाथि एक काम एकपटक तलमाथि गर्नु पर्यो भने 7 तला, अनि लिफ्ट हुन्छ हुन्न। अनि जहाँ जहाँ चाहिँ जस्तो तपाईँ ख्याल गर्नुहुन्छ जुन सिँढी राम्रो हुन्न नि, डेन्जर हुन्छ नि, झन् बल परेको हुन्छ। चिप्लो छ भने हेर्नुहोस् त कसरी हिँड्नुपर्छ, समाउँदैन, त्यो बल कम परेको हुन्छ, त्यो अस्थायी रूपमा बनाएका ती हुल्लुङ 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 हल्ल्या हुन्छन्, झन् च्याप्प समातेर खुट्टा दह्रो टेकेर हिँड्न पर्दाखेरि तल र माथि दुईपटक गर्न पर्यो भने त सकियो मान्छे, त्यो दिनभरिलाई सकिन्छ, त्यस्तो थकावट हुन्छ। जस अब पर्याय त गर्न नि पर्छ। ल हेर्नुहोस् है, यस्ता जिउ खुट्टा। अब यता जाउँ। 선생님 오늘도 4번 भनेको 4 नम्बर माक्चाङेस छागपुल हामेन थियो अरे। भनेपछि माक्चाङ भनेको सुरुङभित्र दुई तिनवटा चार पाँचवटा हुन सक्छन् कि। ल त्यो चाहिँ माक्चाङमा चाहिँ काम गर्यो भने हुन्छ अरे, होइन। वाङमिन सिआगो के हो आगो छाङुई, छाङुई नाम पनि कस्तो गाह्रो रहेछ है, छाङुई सिनन त्यो मान्छेको नाम रहेछ। को र वाङमिन सी आगो भनेको नि तपाईँ र, खानदानीले भने डायलग हो नि त, तपाईँ र छाङुई सिनन। अब अर्को कुनै मान्छे, कुनै डट डट मान्छे चाहिँ सन्थाङ जाङ्गुरु खासे हो भनेको पहिला सफा गर्नेतिर जानुहोस्। नेल सन्थाङ छुरानन, छुरादा भनेको के नि पठाउने, भोलि चाहिँ पठाउने, हेस गर्न परेर इल्सोनी थ फुजोके हो, फिरुहा देयो अरे। इल्सो भनेको के नि कामदार, थ भनेको के नि अझ, फिरुहा देयो भनेको के हो नि चाहिन्छ। एउटा शब्द भन्नुहोस् त ल, रे रे देयो भनेको के हो नि दागो आधाबाट भनेको, भनेको चाहिन्छ रे दागो आधाबाट भनेको, उहाँ उता मान्छे चाहिन्छ भनेको छ। सन्थन जाङ्गुन यो अरे कोइला प्रशोधन केन्द्र हो, खगिसनन मोल आमेन थियो, त्यहाँ के गरे हुन्छ अरे। मेरो विचारमा मैले नजानेर सोधेको होइन होला, यो वाङमिनले हामीलाई सिकाउनलाई होला, नत्र खानीभित्र गएर त्यहाँ के काम हुन्छ भनेर सोधेपछि कसैले गर्ला त, त्यस्तो डेन्जर ठाउँमा गएर गइसकेपछि। ल हामीलाई सिकाउनलाई होला। फान्जाङले भन्छ सन्थाङ जाँगे सनन खुन सक्थानुल फुसुगो फुटाएर, फुसुदा भनेको फुटाउनु। अब के जिदा, के जिदा भनेको नि फुटाउनु है त, फुसुदाको सिनोनिम फुटाएर। ल सक्थान भनेको के अरे कोइलालाई फुटाएर। फुलसनमुल, फुल सुनमुल भनेको के अरे, सुनमुल मात्रै भन्नुहोस् न पहिला। सुनमुल भनेको के अरे राम्रा वस्तु, शुद्ध सुन भनेकै राम्रो, फुल भनेको के अरे नराम्रा, नराम्रो वस्तु। खोल्ला नेहा, खोल्ला नेदा भनेको के अरे छान्नु, खोरुदाबाट, खोरुदा अनि नेदा, खोल्ला नेदा, त्यही हो छान्नु पर्छ। छान्नुलाई यहाँ लेखौँ, यहाँ त लेख्नै पर्ने रहेछ नि त। सेछक्दो आएको, सेछक पनि गर्नुपर्छ अरे, धोइ पखाली, धोइ पखाली गर्नुपर्छ अरे। गयो भन्ने किन आयो नि, दुईटा जोड्न पर्यो नि गयो, किन भन्दाखेरि त्यहाँ छान्ने अनि पखाल्ने दुईटा काम भएर गयो आएको। नेलकाजी खगिएस इरागो भोलिसम्म त्यहाँ गरेर मोरेबुथ पर्सीबाट नुन थासी साबुन माक्चाङहरू ओस्यो। फेरि यतैतिर आउनुहोस्, फेरि 4 नम्बरतिरै आउनुहोस्। 알겠습니다. 그런데 선탕장은 어디에 있어요? 선탕장 कहाँ छ त? सफा गर्ने ठाउँ कहाँ छ? खेङ्गु भनेको टनेलको मुख, टनेलको मुख ओरुन्चोके छ, दायाँपट्टि छ। सर हेरौँ त, उच्चारण गर्ने नगर्ने। ओहो साथीहरू धेरै जान्ने भइसकेछन् है, तर समय लामो भएर होला, तर भयो त समय लामो, 1.5 घन्टा नि भएन। वाङमिन सिनन ओनुल अदिएस छागपुल हाल कयो। वाङमिन सी आज कहाँ काम गर्नुहुनेछ? सकथानजाङेस इराको कोइला सफा गर्ने प्रशोधनमा काम गर्नुहुन्छ। सन्थानजाङेस मुसुन इरुले हो, सन्थानजाङमा के काम गरिन्छ? अब अर्कै बनाइदिउँ न त है। खगिएस छोन खतुवा आन्सोन खसुल खोल्ला हो, फुल्लियो हो है। छोन खत र राम्रो, अथवा फिरुवान खसुल, फिरुवान खत आगो फुल फिरुवान खसुल खोल्ला हो, छान्ने गरिन्छ। खुबियाले हो, खुबियाले आधा भने के हो नि सेपरेट गर्नु, छुट्याइन्छ। अब धेरै छैन। थिपिलिङ सिल, थिपिलिङ भनेको नि खनाउने ठाउँ। उरिगा अझै इरादा, हिजो काम गरेको ठाउँ। उच्चारण गरौँ त। थिपिलिङ सिरी अदिएयो उरिगा अझै इरादन
어디에요? 우리가 어디에
ओसी खोसी थिपिलिङ सिरियो।
어디 어디
그런데 왜요? 하나님이 거기로 오라고 하셨어요.
त्यतातिर आइजाऊ भनेर अरे, आइजाऊ भनेर। रागो आधा भने के अरे? भनेर भन्नु, त्यो त बोलाउने आदेश गर्नुभयो भने है त। ल, साबन माक्चाङ भनेको 4 नम्बरको चाहिँ अन्तिम स्थल। आक्का उरीका कन्टेनर सल्छी आधा। हामीले बनाइदिउँ न त, म मात्रै बनाउँछु है। यस्तै यस्तै बनाऊँ, यसैको बनाइदिउँ न त हामीले पनि। फन्नानी साबन माक्चाङुन मोयो, 4 नम्बरको माक्चाङ हुनुन मोयो के अदि हो, कहाँ हो, 4 नम्बरको कहाँ हो भन्यो भने आक्का उरीका कन्टेनरुल सल्छी हादन। अहिले हामीले चाहिँ कन्टेनरलाई चाहिँ जोडेको ठाउँ हो। योगिएस चुक नेरिय खागो, यहाँबाट सिधा तल झरेर ओरुन्चो कुरो खास्यो, दायाँतिर जानुहोस्। खगी खाम्योन, खगी फेक मित खाम्योन, 100 मिटर जानुभयो भने माक्चाङ पयो, माक्चाङ देखिन्छ। थारुन सिङ्गुदोल्दो इरागो इसयो, अरूले पनि काम गरिरहेछन्, त्यहाँ अरूले काम गरिरहेछन् त्यो अँधेरा कुनामा जाने। ल, अब यो साउन्डको कुरा हेरौँ है। त्यसमा साउन्ड के रहेछ भन्दा हको कमाल रहेछ। हको कमाल त यहाँले जान्नुभएकै छ। हको कस्तो हुन्छ अरे? ह तल आए पनि हुन्छ, माथि आए पनि हुन्छ। के हुन्छ? गलाई ख बनाउँछ, दलाई थ बनाउँछ, बलाई फ बनाउँछ, जलाई छ बनाउँछ। अनि अरू अरू पनि बनाउँछ। ल भन्नुहोस्, अरू के बनाउँछ? अब सलाई पनि थ बनाउँछ, अनि यो ललाई चाहिँ के बनाउँछ? र बनाउँछ। अनि यो त जहाँ पनि भेटिन्छ, यो जहाँ पनि भन्छ। यो त हामीले सिधीमिधी भेटाइन्न है। यो त भेटाउनुहुन्छ त तपाईँहरूले, हाम्रो सानो किताबमा छ, अरूमा त भेटिन्न है। यो पनि बन्छ। ल, अब ह चाहिँ कस्तो रे? तल भए पनि हुन्छ, माथि भए पनि हुन्छ। जस्तै हेरौँ है, त्यही ह यहाँ छ, यो तल छ, ह यहाँ छ, तल, जम्मै माथि माथिको रहेछ नि, तलको त रहन्छ। तलको अहिले लास्टमा लेखौँला है त। उच्चारण गरौँ। थुक्खी, यख्वाल, मिथ्याङ, इफाक, माखिदा, छोफिदा, कोछिदा। कस्तो नेपाली त मिनिङ लेख्न गाह्रो। थुक्की भने के हो नि? स्पेसल। यो त मिनिङ खास पर्दैन। यख्वाल भनेको यो त यतिको त पढ्नुपर्छ है। माथ्याङ भनेको चाहिँ जेठो दाई, जेठ दाई है। अब मात आदुल भन्यो भने के भयो नि? जेठो छोरा भयो। माग्ने भने के भयो नि? यो त माग्दै हिँड्ने छोरा चाहिँ के रहेछ अरे? कान्छो। फेरि कान्छी पनि हो। तपाईँ यति मध्येको त तपाईँ माग्ने को हो होइन? हेर्दा जस्तो त देखिन्छ है। ल, इफाक भने के नि? भर्ना। कहाँ भर्ना? स्कुल भर्ना। हाकले गर्दा स्कुल भर्ना है। माखिदा भने के नि? जाम हुनु। ए मखिदा, सरी, मखिदा भनेको त के भनौँ? खुवाउनु, पाउनु। छोपिदा भने के नि? साँगुरो भइनु, भइनु, साँगिरो भइनु। यो त अलि अप्ठ्यारो भयो। कोछिदा भनेको के नि? कोचारिनु, कोचारिनु, कोचारिनु भनेको कुनै अर्को माध्यमद्वारा। यो अलि बुझ्नु भएन भने हेरौँ है त। हावाद्वारा भर्याङको कुनामा मन्जी खोछिदा भयो, कोचारियो त्यहाँ। ल, अब यसो हेरौँ त, यहाँ एउटा बाँकी थियो। माथिको हले तलको हलाई बनाएको त पढियो, तर तलको हले माथिलाई बिगारेको त यहाँ त लेखा रहन्छ। लेखौँ न तल, तपाईँलाई सम्झना छ? मलाई छ। फुदिच्छिदा हो, होइन, सरी, हो, होइन, छोथामा हो, सही सही सही, छोथा अथवा मान्था भन्न पर्यो। ल हेर्नुहोस् है त, यहाँ ह तल रहेछ, अरू सबको हललाई ह चाहिँ माथि माथि रहेछ है। अब यसको के हुने भयो? छो छोथा, छोथा, ह तल रहेछ है, तल भए पनि यसको मिनिङ के हो नि? असल। ल, हले चाहिँ के गर्दा आउँछ अरे? यस्तो यस्तो बनाउँदो रहेछ। सलाई थ बनाएको नि हेरेर बिदाई हौँ न त। सलाई थ बनाएको, जस्तै गर्न नसक्नु भन्न पर्यो भने के भयो? मोथादा, मोथादा, मोथादा भने के नि? Can not, गर्न नसक्नु। अर्को ललाई र बनाएको हेरौँ न त। बिएलाई के भन्छ नि? ख्याल होन भनेको क्षरण, क्षरण भने के नि?
ललाई के बनायो? र बनायो। हस्, धन्यवाद छ, नमस्ते।